दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राजधानी काठमाडौँ मात्रै होइन, देशैभरिको अवस्था हेर्ने हो भने नेपालमा सडक यातायातको अवस्था अत्यन्तै दयनीय, भद्रगोल र अस्तव्यस्तको अवस्थामा देखिन्छ। किन नेपालको सडक यातायात सुरक्षित बन्न सकिरहेको छैन? नेपालको सडक यातायातमा काम गर्ने सम्बन्धित निकायहरूले प्रभावकारी काम त के सन्तोषजनक पनि काम गर्न सकेनन् भनेर जनताको तर्फबाट गुनासो आइरहेको छ। राजनीतिक दलका नेताहरूले देशको विकास र समृद्धिको ठूला ठूला नारा फलाक्ने, तर जनता भने सडकमा सधैँ हत्केलामा ज्यान थापेर हिँड्नुपर्ने यो जोखिमको अवस्था उत्पन्न भइरहेको छ। किन नेपालको सडक यातायात सुरक्षित, व्यवस्थित र प्रभावकारी हुन सकिरहेको छैन? यसमा कसको कमजोरी छ? नीतिगत समस्या हुन् या कार्यगत शैलीमै समस्या देखिएको छ? यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ यातायात मन्त्री वीरबहादुर बलायत, यहाँलाई स्वागत छ कार्यक्रममा। र यसै गरेर हामीसँग हुनुहुन्छ पूर्वाधार विज्ञ सूर्यराज आचार्य, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
र हामीसँग हुनुहुन्छ लामो समय काठमाडौँमा ट्राफिक व्यवस्थामा बसेर काम गर्नुभएको र सडक सुरक्षाका विषयमा लामो अध्ययन गरिरहनुभएका पूर्व प्रहरी उपरीक्षक जगतमान श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। र समग्रमा तिनैजनालाई कार्यक्रममा एकैपटक स्वागत गर्छु फेरि।
हस्, धन्यवाद।
अब यातायात मन्त्रीजीबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। यो नेपालको सडक यातायातको दयनीय, लथालिङ्ग र भताभुङ्गको अवस्थामा मन्त्रीजी मन्त्रालयमा आइसकेपछि केही सुधारका कामहरू गर्न पाउनुभयो या बुझ्दै हुनुहुन्छ अझै?
हाम्रो चाहिँ जुन चाहिँ परम्परागत रूपबाट चाहिँ आएको जुन चाहिँ यसको सडक निर्माणको जुन प्रक्रिया हो, त्यो प्रक्रिया अहिले थालनी भएर चाहिँ आएको होइन। यो चाहिँ म चाहिँ मौजुदा परिस्थितिमै चाहिँ मन्त्रीको कार्यभार चाहिँ सम्हालेर चाहिँ आएको अवस्था हो। तर पनि यही भित्र चाहिँ कसरी चाहिँ समस्यालाई न्यूनीकरण गरेर लैजाने, कसरी चाहिँ जनजीवनले कम कष्टकर चाहिँ अवस्थाबाट चाहिँ आफूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरालाई सरलीकरण र सहजीकरण गर्ने प्रयासमा चाहिँ आफू चाहिँ लागि परेको छु र चाहिँ अहिले कार्यभार सम्हालेको लगभग 2-2.5 महिनाको चाहिँ अवधिमा र विशेष गरेर चाहिँ तराई क्षेत्रमा धेरै ठुलो बाढीले चाहिँ ग्रस्त रहेको अवस्थामा जनजीवनलाई चाहिँ सन्तुलन गर्ने कुरामा चाहिँ आफू चाहिँ दत्तचित्त भएर र समग्र चाहिँ जति यो भौतिक पूर्वाधार मन्त्रालयसँग रहेको क्षमतालाई परिचालन गरेर तात्कालीन रूपमा गरिने चाहिँ राहत र चाहिँ जनजीवनलाई सहज गर्ने बाटोमा चाहिँ हिँडिएको कुरा हो। र चाहिँ जुन किसिमको अप्ठ्यारो छ अहिले यातायात क्षेत्रमा, ती अप्ठ्याराहरूलाई निदान गर्नका लागि अहिले चाहिँ धेरै ठुलो चाहिँ दीर्घकालीन नीति चाहिँ लागू गर्ने सक्ने परिस्थितिमा चाहिँ अहिले आफू पनि नरहेको, मन्त्रालयको चाहिँ अवस्था पनि नरहेको र यो समय पनि त्यसका लागि त्यति उत्तम चाहिँ नभएको चाहिँ अवस्था हो। र मौजुदा अवस्थालाई चाहिँ कसरी परिमार्जित गरेर जनतालाई सहजता चाहिँ तुल्याउने भन्ने कुरातिर चाहिँ निरन्तर चाहिँ आफ्नो समयलाई चाहिँ मैले व्यतीत गरिराखेको परिस्थिति हो।
ठिक छ, म फेरि आउँछु मन्त्रीजीसँग। सूर्यराज आचार्यजी, तपाईँसँग जान्न चाहेँ, जस्तो मन्त्रीजीले अहिलेको कामको आफ्नो विवरण दिनुभयो, यो विगतदेखि नै हेर्दै आउन होइन, धेरै मन्त्रीहरूले आफ्नो केही लामो कालखण्ड पनि बिताउनु भयो, अहिलेको मन्त्रीजी त भर्खरै आएको 2.5 महिना भएको छ, तर यति लामो कालखण्डमा पनि नेपालको सडक व्यवस्थापन चाहिँ हिजोभन्दा आज बढी बिग्रँदो र आजभन्दा भोलि बढी बिग्रँदोको कारण चाहिँ सुरु कुरो के पाउनु भएको छ? किन यो सडकमा राम्ररी काम हुन सकेन?
अब यसको पहिला त हाम्रो सडक पूर्वाधार जति हुनुपर्ने अपर्याप्त छ, भएको सडकको पूर्वाधारको अवस्था पनि जीर्ण छ, जे जति जीर्ण अवस्थामा छ त्यसको व्यवस्थापन पनि अत्यन्त लापरवाहीपूर्ण छ र त्यसपछि त्यसमा सेवाको व्यवस्था पनि जुन सिन्डिकेट योभन्दा नागरिकलाई दिने, त्यसैले हरेक चरणकोमा यसमा हाम्रो समस्या छ। तर यसको अघि मन्त्रीजीले जुन भन्नुभयो नि, अब समस्या सामान्य सडकहरू बिग्रिया छन् भनेर एउटा लेम्यानको अब्जर्भेसनबाट समस्या बुझ्न त सबैले बुझ्छन्, तर उहाँको ठाउँमा रहेर समस्या बुझ्न सजिलो छैन। उहाँले भन्नुभएको जस्तो कठिन छ। किन कठिन छ भने उहाँ अहिले यस्तो
अनि उहाँको ठाउँमा बसेर पनि समस्या बुझ्न कठिन छ भने कहाँ बसेर समस्या बुझ्ने त?
हो त्यो मैले किन कठिन छ मैले भन्दैछु भने नि, अहिले उहाँको जुन हेर्नुहोस् मुगलिनको बाटोको अघि हामीले अनौपचारिक चर्चा गऱ्यौँ, मुगलिनको बाटो खोल्ने बित्तिकै सायद 1-2 वर्षपछि भरतपुर एयरपोर्ट बन्द भएको थियो। किनभने हामी यातायात प्रणालीमा 150 किलोमिटरको सडक दूरीमा जहाज चल्दैन।
अब अहिले आएर हेर्ने हो भने त त्यहाँभन्दा अहिले राम्रो हुनुपर्ने हो नि सडक। अहिले घन्टा घन्टामा टिकटै पाउनुहुन्न काठमाडौँ भरतपुर। त्यो अवस्था उहाँ के अवस्थामा अहिले आइपुग्यो भने क्रमिक रूपमा हाम्रो राज्यको क्षमता, इन्स्टिट्युसनल क्षमता, इन्स्टिट्युसनल मेमोरी अनि हाम्रो प्राविधिक क्षमता जे जति भएको नि, विडम्बना के छ भने हामीसँग अहिले पैसा छ, पहिला बजेटै हुँदैन थियो, अहिले बजेट छ, बजेट खर्च गर्ने समस्या छ उहाँहरूलाई। पहिला हामीसँग इन्जिनियर थिएनन्।
अब यसको दोष कसले लिने?
हो, दोष कहाँनिर हो भने थोरै थोरै यो राजनीतिमै गएर जोडिन्छ।
जनता चाहिँ सडकमा त्यसरी ज्यान धरापमा पारेर हिँड्नुपर्ने राजनीतिमा।
राजनीतिक अस्थिरता र यसको फेरि यसलाई के नबनाऊ भने नि यो भयावह समस्या होइन। अहिले सडकमा पनि हाम्रा 200वटा समस्या छन्, तर हाम्रो सडक ऐन अथवा नीतिगत तहमा दुई लाइनको मात्रै नीतिगत कुनै यस्ता छन्, त्यो बनाउन सक्यौँ भने फेरि सजिलो छ यो समाधान गर्नु।
अनि त्यो बनाउन चाहिँ रोकिया छ कसले?
हो, रोके केले छ भने अघि मैले आउँदै थिएँ उहाँलाई, उहाँ मन्त्रीको रूपमा उहाँलाई समस्या बुझ्न के कठिन छ भने भोलि एउटा हाम्रो कुनै विदेशी दात्री संस्थाले अथवा कुनैले एउटा रिपोर्ट दियो भने त्यो रिपोर्टलाई राम्ररी समीक्षा गर्ने उहाँको मन्त्रालयमा जनशक्ति अहिले छैन, छिन्न भिन्न बनाइसक्यौँ।
त्यही राजनीतिक अस्थिरताले रोक्यो।
व्यक्तिगत तहको हाम्रो उहाँका इन्जिनियरहरू अझै स्मार्ट छन्, तर संस्थागत क्षमता हाम्रो यति क्षीण भइसकेको छ कि हो त्यहाँबाट हामीले सुरु गर्नु पर्यो। फेरि यो कुरो केमा जोडिन्छ भने अघि मैले यहाँलाई थ्रेसहोल्डको इक्जाम्पल दिएँ, नीतिमै गएर जोडिन्छ। हामीले त्यो नीति पहिलाउन सक्यौँ भने समस्या त्यति प्रलय पनि होइन। फेरि
तर नीतिलाई सुधार्न नसक्ने अवस्था त अहिले त होइन नि। मैले बुझ्न खोजेको कुरा चाहिँ यही, राजनीतिक अस्थिरताको कार्ड देखाएर नीतिगत सुधार गर्न सकेनौँ भनेर जनताको अगाडि भन्न पाउने स्थिति हो कि होइन?
होइन, एउटा कुरामा म मन्त्रीजीसँग केमा सहमत हुन सक्दिनँ भने हो एउटा म विथ ड्यु रिस्पेक्ट मन्त्रीज्यूकोमा असहमत के छु भने मन्त्रीको पदबाट पनि अझै पनि हुन त अहिले अब यो सङ्क्रमणकालीन कामचलाउ सरकार यो हुँदैछ, त्यही हुँदाखेरि पनि दीर्घकालीन रूपमा असर गर्ने नीतिगत सुधार गर्न सकिन्छ, तर त्यसको लागि थोरै गृह कार्य गर्नु पर्यो। अब त्यो काम उहाँको पोलिटिसियनको भन्दा पनि हामीहरू जस्ता विज्ञले त्यसो उहाँलाई सहयोग पनि गरिदिनु पर्यो र अझै ठाउँ चाहिँ छन्, म
तपाईँ संस्था विज्ञहरूसँग उहाँहरूले सहयोग माग्न पनि सक्नु पर्यो होइन, या त फेरि त्यो कल्चर पनि बसाल्नु पर्नेछ।
माग्न पनि सक्नु पर्यो, त्यो ठाउँ छन्। म उहाँलाई चाहिँ यो एउटा थोरै टिप्पणी गर्न चाहन्छु।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। जगतमान श्रेष्ठजी, यो सडक सुरक्षाका बारेमा बसेर लामो समय अध्ययन गर्नुभयो तपाईँले, कामै गर्नुभयो होइन, काठमाडौँ उपत्यकामै पनि धेरै समय बस्नुभयो तपाईँ, र यो सडक सुरक्षाका विषयमा र सडकसँग रिलेटेड भएर एउटा किताब पनि लेख्दै हुनुहुन्छ, अध्ययन पनि गरिरहनु भएको छ। त्यसकारण पनि मैले आज यहाँ आमन्त्रण गरेको छु, यो बढी प्रभावकारी होला र अर्थवर्धक होला आम दर्शकलाई बुझ्नको लागि भनेर। नेपालमा साँच्चै सडक सुरक्षा भनेको के हो भनेर बुझिएको छ कि छैन, कतिलाई थाहा छ?
सडक सुरक्षा भनेको के हो भने दुर्घटना नहोस् नम्बर 1, जनधनको क्षति नहोस् र कुनै आर्थिक व्यवहार पनि त्यो कारणले गर्दा राज्यलाई नपरोस्, यो हो मेन भनेको।
ओके,
सडकमा हुने कुनै पनि क्रियाकलापले गर्दाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ नि राज्यलाई नपरोस् अथवा व्यक्तिलाई नपरोस्, त्यो हो सडक सुरक्षा भनेको छोटकरीमा भन्न पर्दाखेरि।
ओके,
र अहिले हामीले के मैले के बुझ्छु भने सडक सुरक्षा भनिन्छन्, छन् एनजिओजहरू पनि छन्, अब राज्य पनि लाग्या जस्तो देखिन्छ। एउटा इङ्ग्लिसमा भन्छ के, मैले पढ्दा किताब पढ्दा everybody said road safety, nobody are in road safety भन्छ क्या, मैले पढेकै हो यो कुरा। अब मलाई पनि नेपालमा ठ्याक्कै त्यही हो जस्तो लाग्छ क्या। कुरा गरिन्छ यो ट्राफिक एक्सिडेन्ट भन्ने कुरै कस्तो रहेछ भने, जस्तै हामी अहिले यहाँबाट जाउँ, हामी रत्न पार्कतिर जाउँ, रत्न पार्कको एक ठाउँमा हामी फसियो, मानव जाम पऱ्यो भने त्यो जाममा मात्रै हाम्रो दिमाग जान्छ, जब खुल्छ त्यो बिर्सिहाल्छ। रोड सेफ्टी भन्ने कुरा नि त्यही भइरहेछ नेपालमा। एक्सिडेन्ट भयो, कुनै एकछिन कुनै क्षति भयो, त्यतिखेर इमिडिएट त्यो चाहिँ काम हुन्छ, त्यसपछि फेरि बिर्सियो, यो भइरहेछ। त्यस कारण यसलाई जबसम्म हामीले रोड सेफ्टीलाई प्राथमिकतामा राखिन्न तबसम्म के हुन्छ। जस्तो मलाई म सानो एउटा के उदाहरण दिन्छु भने, अहिले डेङ्गुको एउटा कुरा आइरहेछ, डेङ्गुको रोगी ल फलानु धादिङबाट फलानु ठाउँमा ल्यायो, त्यो कत्रो इस्यु भइरहेछ, मान्छे मरिसकेको छैन, त्यसलाई कत्रो इस्यु बनाएको छ नेसनले, बनाउनु पर्छ। मैले त्यो रोगको विरोध गरेँ होइन, रोगको विरोध त गरेको हो, तर त्यो गरेको काम विरोध गरेँ होइन। तर त्यसको केही दिन अगाडि 7 जना मान्छे काभ्रेमा मऱ्यो रोड एक्सिडेन्ट भएर, बच्चासहित 7 जना, त्यसलाई खै त इस्यु बनाएको राज्यले? यो हो प्रब्लम भनेको। रोड सेफ्टीलाई राज्यले प्राथमिकतामा राखेकै छैन कुनै पनि हालतमा।
अब तपाईँलाई म न्यारो डाउन गर्छु, अझै सजिलो गराइदिन्छु। नेपालमा रोड सेफ्टीको अवस्था चाहिँ कस्तो छ?
यो त भयावह छ हेर्नुहोस्, यो कसैलाई के
सुधारिँदो छैन?
अहिले त बाहिर हेर्दाखेरि त म सिम्पल आँखाले भनिदिन्छु है, गत सालको दुर्घटनाभन्दा अहिले दुर्घटना अलिक कम भयो कि भन्ने अनुमान गर्न सकिन्छ हामीले।
सुधारिएको छैन। अझै हेर्नुहोस्, हजुर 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 हजुर
यो प्रुफ चाहिँ होइन। किन कसरी अनुमान गर्न सकिन्छ भने समाचारमा जति धेरै दुर्घटनाको खबरहरू आए र मरेको खबरहरू आए त्यति धेरै बढेको आकलन गरिन्छ आम दर्शकको रूपबाट।
हजुर हजुर।
समाचार कम भयो, दुर्घटनाका खबरहरू कम आयो भने अलिक घटेछ भन्ने लाग्छ। वास्तविकता के छ?
यसपालि 2073-74को डेटा हेर्नुहोस् न, 10,000भन्दा बढी एक्सिडेन्ट भएको छ नेपालमा। 2384जना त मान्छे एक्सपायर भइसके त्यो कारणले गर्दाखेरि। यो 2384जना मर्नु भन्ने सानो कुरो हो। 2384जना कुन रोगले मरेछ राज्यमा? ल म डेटा कुन हस्पिटलको डेटा हेरौँ, कुन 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 रोगलाई
कस्तो गम्भीर कुरा गर्नुभयो है, कुन रोगले यति मान्छे मरेको छ? तर एउटा रोगको कुरा उठ्दा बित्तिकै राज्य नै त्राइमाम हुन्छ, हल्लिन पर्ने हुन्छ।
तात्छ? हजुर,
तर रोडमा मान्छे मर्दाखेरि चाहिँ सामान्य हो, केही होइन जस्तो मानिन्छ होइन?
मतलब छैन, मतलब केही मतलब छैन भन्न मिल्दैन, केही मतलब गरे जस्तो हुन्छ। त त्यति मात्र होइन, मैले तपाईँलाई मैले एउटा स्टडी गरेको थिएँ 2067मा राज्यको 1% बजेट त्यो because of road accident खर्च भएको छ।
राज्यको 1% बजेट
1% राज्यको वर्षको 1% बजेट खर्च भएको भने सानो कुरो हो, 1% भने सानो कुरो हो, त्यत्तिकै स्वाहा भएको छ, खेर गएको छ।
यत्तिकै स्वाहा भएको छ, खेर गएको छ भनेको अब नेपालको राज्यको बजेटको 1% भन्दा पर्सेन्टमा लाँदा एकदेखि पनि हिसाबमा रुपियाँमा जाँदा त अर्बौँ रुपियाँ होला होइन?
एकदेखि पनि हेरौँ न, अरबौँ छ, अरबौँ छ। त्यतिखेर 4 अरब रुपियाँ खर्च भएको छ अनावश्यक रूपमा।
हो भनेको त्यो के बिमा दिने अनि दुर्घटना क्षतिपूर्ति दिने,
हाम्रो त्यो जम्मै क्षतिपूर्ति दिनेदेखि लिएर गाडी बनाउनेदेखि लिएर त्यो त हाम्रो उसमा त बस्दैन,
तर बनाउने कुरामा भन्दा पनि क्षतिपूर्ति दिनेमा बढी ध्यान छ होइन?
क्षतिपूर्ति त्यसमा बढी जान्छ।
ओके ओके, अब म तपाईँसँग फेरि आउनेछु।
भनेपछि यो त अनावश्यक हो।
मन्त्रीज्यू, अब पहिला जाउँ राजधानीबाट छिरौँ होइन, काठमाडौँको अस्तव्यस्तता, सडकको भद्रगोलपनबाट जाउँ। साँच्चै समस्या काठमाडौँमा चाहिँ केले पार्यो? मन्त्रीज्यू, अब पहिला जाउँ राजधानीबाट छिरौँ होइन, काठमाडौँको अस्तव्यस्तता, सडकको भद्रगोलपनबाट जाउँ। साँच्चै समस्या काठमाडौँमा चाहिँ केले पार्यो?
काठमाडौँको सडक निर्माण गर्ने कुरा पनि भद्रगोलबाटै सुरु भएको छ। यकिन गरेर चाहिँ कुन चाहिँ सडक कसकोमा पर्छ भन्ने कुरा चाहिँ जनतालाई सूचीकृत गर्नुपर्ने यो अहिलेको आवश्यकता हो। सडक निर्माण गर्दाखेरि धेरै निकायहरू हुने अनि सडकमा भएका नराम्रा कुराहरूको सम्पूर्ण चाहिँ जवाबदेहिता चाहिँ सडक मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयमा मात्रै ठोकिने यो प्रवृत्तिले पनि यो मन्त्रालय बढी आक्रान्त रहेको चाहिँ देख्दछु।
त्यो पनि ठिकै कुरा गर्नुभयो। नर्मल्ली जनताले बुझ्ने त मन्त्रालयलाई नै हो।
र चाहिँ मैले यो कुराको पनि निर्देश मैले सडक विभागलाई चाहिँ यो कुराको निर्देशन पनि दिइसकेको छु कि सडक मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ बनाएका सडकहरू अब मार्कर गर्नुहोस् कि जनताले चाहिँ थाहा पाउन्। गुणस्तरीय पनि मैले सबभन्दा ठुलो आएकै दिनदेखि चाहिँ मैले चाहिँ उठाएको कुरा हो गुणस्तरको कुरा, र त्यो अरू सडकहरूभन्दा त्यसको गुणस्तर राम्रो हुनुपर्नेछ। त्यो सडक चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले बनाएको हुनुपर्नेछ र चाहिँ जनताले चाहिँ सही रूपमा चाहिँ यो चाहिँ मन्त्रालयको माध्यमबाट चाहिँ बनेको सडक हो भन्ने कुरा स्वतः स्वयंसिद्ध तौरबाट चाहिँ बुझ्ने हुनुपर्दछ भन्ने कुराको यो चाहिँ निर्देश भएको छ। अब यहाँ सडक अहिलेको परिस्थिति
अब त्यो जनताले चाहिँ कसरी थाहा पाउने कुन सडक चाहिँ कुन मन्त्रालयले बनाएको अथवा कुन विभागले बनाएको अथवा कुन महानगरपालिकाले बनाएको हो भनेर जनताले छुट्याउने हिँड्दै पर्ने काम त होइन होला, अथवा छुट्याउने कसरी त?
अब कुरो के हो भने विशेष गरेर सडक मन्त्रालयको चाहिँ समग्र जिम्मेवारी र विशेष गरेर यसको अधीनमा रहने सडकहरू जहाँ बढी मुभमेन्ट हुन्छ, 8 मिटरभन्दा माथिका चाहिँ चौडाइभन्दा माथि भएका चाहिँ सडकहरू चाहिँ यो मन्त्रालयसँग चाहिँ रहेका छन्। त्योभन्दा मुनि गाउँपालिका र नगरपालिकासँग र विशेष गरेर करिडोरहरू चाहिँ सहरी विकास मन्त्रालयसँग चाहिँ सम्बन्ध छन्। तर अहिलेसम्म चाहिँ कुन चाहिँ सडक चाहिँ कसको अधीनबाट बनेको हो भन्ने कुराको चाहिँ जनतालाई सूचीकृत चाहिँ गरिएको छैन। यो चाहिँ सबभन्दा चाहिँ अप्ठ्यारो कुरा हो।
अब यतातिर पनि नजाउँ, कसले बनाएका सडक नराम्रा भए, कसले बनाएका सडक राम्रा भए र अथवा नराम्रो सडक बनाउनेले चाहिँ दोष पाएन, राम्रो बनाउनेले मात्र चाहिँ दोष पायो भन्नेतिर नजाउँ होइन।
र विशेष गरेर अहिले विशेष गरेर यो मैले
समग्रतामा सरकारप्रति जनताले आशा गर्ने भनेको राम्रो कामकै लागि हो। त्यही राम्रो काम चाहिँ काठमाडौँमा हुन सकेन किन, त्यसको जवाब चाहिँ मन्त्रीजीले दिनु पर्यो।
एकदम कुरै छैन। अब यसमा के छ भने एउटा ड्रिम छ, त्यो ड्रिम धेरै लामो समयदेखिको, त्यो हो मेलम्चीको खानेपानी।
हो,
उपत्यकावासीलाई चाहिँ त्यो खानेपानी चाहिँ खुवाउने र विशेष गरेर आवश्यकता पनि हो।
त्यो आवश्यकता पनि हो, आवश्यकता पनि हो।
र त्यो खानेपानीलाई चाहिँ प्रवाह गर्ने दसैँ पूर्व भनिएको थियो, अहिले हुन सकेको परिस्थिति छैन। अब नयाँ वर्षभित्र भनेर चाहिँ यो वर्षभित्रै भन्ने कुरा चाहिँ आएको छ। र चाहिँ त्यो पानी प्रवाह गर्नका लागि चाहिँ पाइपलाइन बिछ्याउने क्रममा चाहिँ जुन किसिमको चाहिँ सडक अहिले चाहिँ कुरूप हुन पुगेको छ त्यो सत्य नै हो। तर अब त्यसलाई चाहिँ सडक चाहिँ खनेर चाहिँ पाइप बिछ्याइसकेपछि तुरुन्तको तुरुन्तै चाहिँ त्यो हामीले चाहिँ पाउन सक्ने परिस्थिति चाहिँ छैन निर्माणका लागि। त्यो परिस्थिति चाहिँ पाइप बिछ्याइसकेपछि त्यसलाई कम्प्रेसर टेस्ट दिएर सब गरेर हामीलाई ह्यान्डओभर गरियो भने मात्रै हामीले ब्ल्याक टप गर्न सकिने परिस्थिति हो एक। अनि दोस्रो कुरा के हो भने यहाँनिर यहाँहरूलाई चाहिँ जानकारी म यो पनि गराइहाल्नु कि हामीसँग विस्तारका आयोजनाहरू पनि छन्।
अब यहाँनिर प्रश्न उठ्छ,
विस्तारका आयोजना जस्तो चाहिँ
यही रिङ रोडकै कुरा गरौँ न, होइन?
रिङ रोड विस्तारको कुरा, त्यो त मैले कुरा पनि उठाइसकेँ।
काठमाडौँ रिङ रोडको भद्रगोल।
यो चाहिँ कलङ्की नागढुङ्गाको कुरा, अनि चाबेल चाहिँ जोरपाटीको कुरा। अब यहाँ कस्तो छ भनेदेखि चाहिँ यो एकतिर मात्रै समस्याले चाहिँ यो चाहिँ परिणाम भोग्नुपर्ने चाहिँ मन्त्रालयले चाहिँ छ, यसको चाहिँ नराम्रो परिणाम चाहिँ। अब त्यहाँ चाहिँ विस्तार गर्ने भन्यो, परियोजनाले चाहिँ त्यसको चाहिँ राइट वे लिएको छ, तर अब चाहिँ त्यहाँ चाहिँ पर्ने घरका बारेमा चाहिँ स्टे अर्डर जारी भएको छ। हामी जानु मौजुदा परिस्थितिमा के त हामीलाई के मौजुदा परिस्थितिमा जाने भन्नु पर्यो।
ठिक छ। अब बाटो एक्सप्यान्ड गर्ने कुरामा घरको मुआब्जा दिने कुराहरू लगायतका विवाद र ठुला समस्याहरू एकातिर साइडमा छन्, तर भइरहेको ठिकै छ सर, ठिकै छ त, तर भइरहेको बाटो भत्काइदिएर नबनाइदिनेलाई चाहिँ कारवाही गर्ने कसले हो?
मुआवजा दिने कुरामा सरकार तयार छ।
त्यसलाई चाहिँ जहिलेसम्म पनि छोडिदिन सक्ने अधिकार हो कि तपाईँहरूलाई बाध्यता हो कि के हो भनेर बुझ्न खोजे। सूर्यराज सर, तपाईँले चाहिँ के देख्नुहुन्छ? यो मेलम्चीको नाममा यसरी बाटो भद्रगोल छोड्न कहिलेसम्म मिल्ने हो? उहाँले पाउने हो अथवा मन्त्रालयले के गर्न सक्थ्यो त्यहाँनिर?
यो बिल्कुल मिल्ने होइन, बिल्कुल मिल्ने होइन। अब यसको सुरुवात के हो भने एउटा हाम्रो यो कोअर्डिनेसनको प्रब्लम हो। अब अहिले हेर्नुहोस्, सडकमा सायद 8-10वटा एजेन्सीहरूलाई ऐनले नै अधिकार दिएको छ सडक भत्काउने, खन्ने भन्नुहोस् अथवा खानेपानीको पाइपको लागि चाहिँ खानेपानी विभागको लागि पाइप निर्माण हो, तर त्यो यता उहाँहरूको लागि सडक भत्काउनु पर्यो पहिला बनाउँदा। अब ती ऐनहरू हेर्नुभयो भने कुनै 2024का छन्, कुनै 2032का छन्, कुनै 2020का छन्। र मेरो जानकारीमा आएसम्म मैले थोरै खोजी पनि गरेँ, अब यी कतिवटा ऐन छन्, कुन कुन निकायलाई हाम्रो ऐनले के अधिकार दिएको छ, नीतिले के के दायित्व दिएको छ, त्यो कसरी गर्ने हो भन्ने एउटै टेबलमा कहाँ छ त भन्दा छैन। अब उहाँहरूले पनि उहाँ पोलिटिसियनहरू हुनुहुन्छ,
अब धेरै भेगमा नगइदिनु होला है, धेरै गहिराइमा नपुगिदिनु होला। ठ्याक्क टपिकल्ली आन्सर दिँदाखेरि चाहिँ काठमाडौँमा बिग्रिएका बाटाहरू बनाउनको लागि चाहिँ मन्त्रालयले केही गर्न नसक्ने अवस्था हो, मेलम्चीले जसरी खनेर छोडेर हिँडेको छ त्यसरी छोडेर दिन हिँड्न सक्ने अवस्था हो कि होइन?
होइन, त्यो अवस्था त यस्तो हेर्नुहोस्, अब उहाँहरूले ऐनले नै एउटा अर्को एजेन्सीलाई दिएको छ भने त्यहाँ भौतिक पूर्वाधार मन्त्रीले मात्रै समन्वय गर्नुहोस् भनेर हुँदैन, अघि नै मन्त्रीजीले भनिसक्नुभयो त्यो चाहिँ। अब त्यसको अर्को चाहिँ के हो भने जुन निर्माण व्यवस्थापन त्यो हुँदाहुँदै पनि हामीले गर्न सक्ने के हो भने जस्तो भौतिक पूर्वाधार मन्त्रालयले नै मेलन्चीको ठेक्का पट्टाकोमा त्यहाँ के हो त त्यसको हामीले त अन्तर्राष्ट्रिय बिडिङ गरेको छौँ। उहाँ त एउटा विभागको मन्त्री मात्र होइन, उहाँ नेता पनि हो नि त। उहाँ चाहिँ एउटा जनताप्रति आफ्नो मन्त्रालयको मात्र नभएर अरूको मन्त्रालयको र अरू सरकारका समग्र काम कारबाहीलाई पनि उहाँले राम्रो काम गर्न त रोकेको छैन। त्यसैले त्यो कुरामा जुन निर्माण व्यवस्थापन र हाम्रो कार्यशैली हेर्नुहोस्, खास गरी राजधानी जस्तो ठाउँमा निर्माण व्यवसायीले यहाँ काम गर्दैन, यहाँ ठेकदार मात्रै छन्। हेर्नुहोस्, निर्माण व्यवसायी र ठेकदारको अर्थ फरक छ। निर्माण व्यवसायमा पनि त्यो एउटा पेसागत तपाईँको मर्यादा र निष्ठा हुन्छ। हेर्नुहोस्, अब यहाँ त न्यूनतमभन्दा न्यूनतम पनि त्यो निर्माण व्यवस्थापन र प्रविधिका कुराहरू लापरवाही गरेर यो राजधानीका जनताहरूको जुन चाहिँ तपाईँको अस्तव्यस्त छ
त्यसो भए यसरी बुझौँ सूर्यराजजी, यो काठमाडौँको सडकको अस्तव्यस्तता छ, मैले इन्डिकेट गरिरहेको उध्रिएका र भत्किएका खाल्डा खुल्ली भएका सडक बनाउने कुरासँग सङ्केत गरिरहेको छु। यो बनाउनमा चाहिँ विभिन्न विभाग निकायहरू बिचको कोअर्डिनेसन हुन नसक्नु र छिटो काम गर्न नसक्नु पनि नीतिगत समस्या नै हो, यही भनेरै बुझौँ। नीतिगत समस्याले नै अप्ठ्यारो पारेको छ, यो नसुधारेसम्म पारा यही रहन्छ, यही रमिया रहिरहन्छ।
होइन, एउटा त हो नीतिगत समस्याले हो। हेर्नुहोस्, एउटा चाहिँ नीति किनभने अरू मुलुकहरूमा तपाईँले हेर्नुभयो भने त्यसमा के हुन्छ भने एउटा केन्द्रीकृत निकाय हुन्छ। समन्वय गर्ने भनेको तपाईँलाई एउटा महानिर्देशकले अर्को महानिर्देशकलाई अर्डर दिनको लागि कहीँ न कहीँ त टेक्नु पर्यो नि।
ओके, ठिक छ। अब म फेरि पछि आउनेछु तपाईँसँग। जगत मान्जी, यो सडक सुरक्षालाई प्रभावकारी बनाउनका लागि सडककै कुरा गर्दाखेरि सडकमा धेरै निकाय विभागहरूले काम गर्छन् होइन, सडकमा धेरै सेक्टरहरूले काम गर्छ, सरकारी भित्रैका पनि। यहाँनिर चाहिँ यति धेरै निकायहरू सडककै लागि काम गर्न जरुरी थिए कि थिएनन् अथवा छैनन् भने चाहिँ कमजोर निकाय, यो आवश्यक नभएको निकाय केही फिल गर्नुभयो तपाईँहरूले?
एकदम यो धेरै अगाडिदेखि मैले कुरा गर्दै आएको कुरा हो कि यो म इन्सपेक्टर हुँदादेखि कुरा गरेको। यो कुन बाटो यता जा भने उसलाई देखाउँछ, उसलाई जा, उसलाई देखाउँछ, उसलाई जा, उसलाई देखाउँछ, यो किन गर्नु पर्यो बाबा? एउटा जिम्मा लिए भइगयो नि, ल त्यो पनि भएन, ल त्यो ऐन कानुन जे जेले के के दिएको छ, कति सालको के त्यसमा सरोकार भएन, ल ठिक छ। त्यो सडक सुरक्षाको लागि र ट्राफिक म्यानेजमेन्टको लागि भनेर एउटा छाता सङ्गठन बनाउँ त एउटा भन्ने यो कुरा पहिले पनि एउटा बनाइदिउँ, एउटा सानो एउटा टिम बनाइदिउँ जसमा नगरपालिका होस्, सडक विभाग होस्, यातायात व्यवस्था कार्यालय होस्, विज्ञहरू होस्, ट्राफिक पुलिस होस्, एउटा बनाइदिउँ त 8-10 जनाको एउटा टिम जसले चाहिँ नि सडक विभागको डिजीलाई टाउकोमा हान्न सक्नु पर्यो, ट्राफिक पुलिसको डिआइजीलाई टाउकोमा हान्न सक्नु पर्यो, अर्को ऊ सडक विभागको डिजीलाई टाउकोमा हान्न सक्नु पर्यो।
ए
एउटा टिम बनाउन त्यस्तो जसले चाहिँ ट्राफिक म्यानेजमेन्ट पनि हेरोस्, रोड सेफ्टी पनि हेरोस्, त्यो बनाउनु किन सकिँदैन? यो भन्ने कुरा धेरै पहिलादेखि कुरा गरेको। र यो चाहिँ के हुन्छ भने कागजमा यस्तै यस्तै कुराहरू हुन्छ र हामी चाहिँ जे पनि गर्छौँ हेर्छौँ। फेरि कागजमा चाहिँ रोड सेफ्टीमा त मलाई म भन्छु एउटा सानो 2006मा कोरियाको बुसानमा कन्भेन्सन भएको थियो, road safety decade of action भनेर। 2020सम्म चाहिँ नि कुन देशले कति इन्टरनेसनल कन्भेन्सन भएको थियो, त्यसमा हाम्रो नेपालबाट अहिले म तपाईँलाई नाम भन्न चाहन्न, ठुलै मान्छे जानुभयो, कसरी जानुभयो के जानुभयो मलाई थाहा छैन त्यो कुरो, कोही जानुभयो होला, अब त्यसमा धेरै भित्र नजाउँ, कति जानुभयो होइन।
मन्त्री जानुभयो, विभागीय मन्त्री, त्यही भन्न खोज्दै हुनुहुन्छ, त्यति त भन्न सक्नुहुन्छ होला नि त।
गएपछि उहाँले के गरिदिनु भयो भने बुसान कन्भेन्सनमा ल नेपालले 2020सम्म चाहिँ नि 50% एक्सिडेन्ट चाहिँ कम गर्ने भनेर चाहिँ सही गरेर आइदिनु भयो।
ए
त्यो कुरो त 2006मा जानुभयो, अब 11बाट त काम सुरु गर्नुपर्ने थियो, 11देखि 20सम्म चाहिँ हामीले काम गर्न सक्नुपर्ने थियो। त्यो रिफ्लेक्ट भएर आयो हामी कहाँ। हामी त्यतिखेर रोड सेफ्टीमा काम गरिरहेको थियौँ।
तपाईँहरूलाई सोधियो, बुझ्यो।
रोड सेफ्टीमा काम गरिरहेको मान्छेहरूलाई तिमीहरूले यो सही गरेर गएको छस्, के गरिस् भने हामी को गयो थाहा छैन हामीलाई, हेर्नुहोस् है।
ए
अब हामीले को गयो त भनेर खोज्नलाई के सही गरेर आएको छ थाहा छैन।
उहाँ मन्त्रीको कार्यकाल पनि सकिएर गइसक्नुभयो।
अब कता कता जानुभयो त्यो त तेरो धेरै उहाँ त घुम्न जानुभएको थियो, जानुभयो आउनुभयो सक्नुभयो सही गरिदिनु भयो, जे जे गर भने सही गरिदिनु भयो आउनुभयो।
उहाँले साइन गरिदियो, तपाईँलाई थाहा थिएन। ए
हामीले खोज्यौँ। त्यसपछि हाम्रा वरिष्ठ इन्जिनियर साहबहरू पनि हुन्थ्यो, डक्टर साहबहरू रोड सेफ्टीमा काम गरेर डक्टर साहबहरू थुप्रै हुनुहुन्छ, अशोक बज्राचार्य, हाम्रो सुनिल जोशी डक्टरहरू हुनु जसले रोड सेफ्टीमा काम गरिरहेको छ, अहिले पनि काम गरिरहेको छ। उनीहरूलाई खोज्यौँ हामीले, खोजेपछि को गएको थियो भने पत्ता पनि लाग्यो। अनि के भएको थियो त भन्ने हामी खोज्यौँ, हामीले खोजेपछि 50% घटाउँछु भनेर कमसेकम त्यहाँ गएर आइसकेपछि हामीलाई भनिदियो भने त हामी काम गर्थ्यौँ नि। यो अवस्था चाहिँ यो छ हेर्नुहोस्, एउटा कुरो त्यो भयो। अर्को रोड सेफ्टीमा संसारभरि युरोपियन युनियनले गरेको कुराहरू के छ भनेदेखि तपाईँलाई म के साधारण हाम्रो के पनि छैन प्लानिङ भनेको 1975मा 75,000 फ्याटिलिटी रेट थियो, फ्याटिलिटी थियो त्यहाँ युरोपमा। उनीहरूले प्रत्येक वर्षमा 10-10, प्रत्येक 5-5 वर्षमा 10-10 हजार कम गर्दै ल्याएको छ, 10-10 हजार कम गर्दै ल्याएको छ। हेर्नुहोस् अहिले 2015मा लगभग 20,000 छ उनीहरूको फ्याटिलिटी रेट। अब उनीहरूले 2020मा चाहिँ नि 10,000मा झार्दैछ, यसरी झार्दैछ उनीहरूले, प्रुफ गरेर देखाएको छ। तर त्यो हामी कहाँ त खोइ त के छ त, केही पनि छैन, केही पनि भएन।
हामीसँग कार्ययोजना पनि भएन, स्पष्ट भिजन पनि भएन, होइन?
किनभने यसलाई प्राथमिकतामा राखेकै छैन बाबा। अहिले मैले उदाहरण दिइसकेँ तपाईँलाई,
तर मन्त्रीजीहरू त त्यही विभागमा आउनु भएको छ, उहाँहरूले प्राथमिकतामा राख्नु भएन भनेर त कहाँ भन्न मिल्छ त नि फेरि।
होइन? हामीले त देखेको त्यही हो, हामीले त देखेको त्यही हो जुन कि हामी फिल्डमा काम गरेका छौँ नि, प्रत्यक्ष त हामीलाई थाहा छ नि, मार त हामीलाई छ नि, हामीले काम गरिरहेछौँ।
ए
र यो कति पैसा उठाइरहेछ ल भनौँ, सडक व्यवस्थापन गर्ने भनेर प्रत्येक मोटरसाइकलबाट 6-6 हजार रुपियाँ उठाइरहेछ राज्यले, कसैलाई थाहा हुँदैन, तर किन थाहा छैन।
तर थाहा हुँदैन किन्ने मान्छेलाई।
र गाडीमा 5% त प्रत्येक गाडीमा 20 लाखको गाडी पनि 1 लाख त हामीले सडक मर्मत सम्भार भनेर बुझाइरहेछौँ।
गाडीमा कति 5%, त्यो पैसा कहाँ कहाँ जान्छ?
खोइ त त्यो 20 अरब रुपियाँ त गाडीकै पैसा छ हामीसँग, ल खोतल्दै जाने भने 5 अरबभन्दा बढी त मोटरसाइकलकै पैसा छ अहिलेको बागमती अञ्चलको मात्रै, बागमती हो।
सडक मर्मत सम्भारका लागि भनेर मात्रै।
त्यस्तै गरेर पोल्युसनको कुरा गरौँ, पोल्युसनको कुरा प्रत्येक पेट्रोल 1 लिटरबाट 4 रुपियाँ उठाइरहेछौँ हामी, डिजेलबाट 2 रुपियाँ उठाइरहेछौँ, अरू ग्यासबाट प्रत्येक लिटरमा 50 पैसा उठाइरहेछौँ। खोइ त्यो पैसा खोइ केमा युज भयो त? राजनीति गर्ने युज भयो कि कसैको के गर्ने युज भयो कि?
अब तपाईँले यसरी आक्रोश व्यक्त गरिरहँदाखेरि र मैले यो प्रश्नको जवाफ मागिनँ भने त यो कार्यक्रमै अपिरो हुनुहुन्छ होइन?
यो खोज्नुपर्छ अब।
मन्त्रीज्यू हुनुहुन्छ, सोधौँ न त त्यतै होइन? मन्त्रीज्यू, उहाँको चासो, उहाँको कन्सर्न चाहिँ के हो र खास? तपाईँले यसरी आक्रोश व्यक्त गरिरहँदाखेरि र मैले यो प्रश्नको जवाफ मागिनँ भने त यो कार्यक्रमै अपिरो हुनुहुन्छ होइन? मन्त्रीज्यू हुनुहुन्छ, सोधौँ न त त्यतै होइन? मन्त्रीज्यू, उहाँको चासो, उहाँको कन्सर्न चाहिँ के हो र खास?
के त सरकारसँग चाहिँ कुन कुन टपिक्सबाट चाहिँ उठाइएका चाहिँ यी रकम राजस्वको चाहिँ ऊ हो, यसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ सरकारको के त्यो किसिमको चाहिँ छुट्टै बास्केटमा चाहिँ जम्मा हुने चाहिँ त्यो किसिमको प्रावधान रहनु पर्यो। तर अहिलेसम्म त्यो प्रावधान रहेको अवस्था देखिएको छैन।
त्यो पैसा कसरी जम्मा हुन्छ, गोलमाल हुन्छ एकैपटक?
सिधै राजस्वमा र चाहिँ विशेष गरेर कुनै ठाउँमा चाहिँ गएर कुनै ठाउँमा कुनै जलविद्युत आयोजनाको नाउँमा पनि चाहिँ लगाइएको छ, कुनै ठाउँमा कुनैमा लगाइएको छ।
यो भनेको चाहिँ यसरी बुझौँ है, सडक मर्मत सम्भारका लागि भनेर उठाइएको पैसा चाहिँ हाइड्रोतिर पनि लगानी भएको अवस्था आयो होइन त?
र विशेष गरेर यो वर्ष हामीले यो कुरा हामीले पनि हाम्रो मन्त्रालयले पनि उठाएको छ, कि यो कुरा गए वर्ष चाहिँ यो चाहिँ सवारी साधनबाट चाहिँ लिइएको चाहिँ रोड ट्याक्सबाट लिएको 16 अरबमा यो मन्त्रालयले जम्मा 4 अरब रुपियाँ मात्रै मेन्टेनेन्सका लागि पाएको अवस्था हो।
ओहो, यो त कति बेइमानी होइन र भने, राज्यको तर्फबाट बेइमानी होइन, एक प्रकारको लुटै त नभनौँ, अर्को निकायमा जाने भएको हुनाले।
सडक बोर्डका माध्यमबाट र त्यसमध्येको पनि 70% सडक विभागका माध्यमबाट र चाहिँ 30% चाहिँ हामीले नगरपालिका र चाहिँ गाउँपालिकाको माध्यमबाट सडकको गुणस्तरका लागि चाहिँ हामीले दिइने कुरा हो।
भनेको त हाम्रो जगत माझीले भनेको त ठिकै रहेछ है, आखिर चाहिँ कसैलाई त्यो जिम्मेवारीपन बोधै छैन भन्ने खालको त।
त्यसैले चाहिँ मैले भन्न खोजेँ, त्यसैले चाहिँ यो किसिमको परिस्थिति हो। अहिले चाहिँ देशको अर्थतन्त्रलाई पनि पजनी गर्ने कुराको कुनै चाहिँ एकिनता चाहिँ देखिएको छैन। विशेष गरेर आफ्नो आफ्नो चाहिँ विशेष यो कुन चाहिँ रूपबाट मुलुक गएको छ, किनभने यो सबै कुरा हो राजनीतिक अस्थिरता। म यतातिर पनि यो कुरालाई चाहिँ म भन्न चाहन्छु कि हामीले यहाँ डिटर्मिनेसनका
यो राजनीतिक अस्थिरताले पनि साह्रै जोरै निकाल्ने भयो कि फेरि हरेक कुरामा राजनीतिक अस्थिरता जोडेको छ। तर ठिकै छ, मन्त्रीजीले भनेको कुरामा सहमति जनाउँदै, सूर्यराज आचार्यजीसँग म आउन चाहन्छु।
एकदम कुरै छैन, डिटर्मिनेसन भएन भने मैले टुङ्गिहालेँ।
इन्टरनेसनल रेफरेन्समा पनि त्यस्तो हुन्छ, राजनीतिक अस्थिरता भयो भन्दैमा यो सानातिना काम पनि रोकेका हुन्छ कि हुँदैन?
जस्तो
एक फेरि मन्त्रीजी म आउँछु तपाईँसँग।
त्यो नहुनु पर्ने हो। राजनीति र विकासका कुराहरू अरू देशमा ठ्याक्कै छुट्टिएको हुन्छ,
छुट्या हुन्छ, तर यस्तो एक्जाम्पल दिनुहोस् तपाईँले दिन सक्नुहुन्छ भने जहाँ राजनीतिक अस्थिरता चरम थियो या अहिले पनि छ तर विकास पनि चरमै पाराले भएको छ, त्यस्तो कोही छैन?
थियो। थाइल्यान्ड हेर्नुहोस्, 90को दशकमा थाइल्यान्ड अहिले पनि त्यहाँ संवैधानिक सङ्कटै उनीहरूकोमा छ। थाइल्यान्ड उनीहरूको कहिले पनि विकासको त्यो राजनीति र विकास जतिखेर 6-6 महिनामा त्यहाँ सरकार परिवर्तन, त्यतिखेर म ब्याङ्ककमै थिएँ। त्यस्तै जापानको 70, 80, 90सम्म हेर्नु हो भने त्यहाँ पनि एक एक वर्षमा सरकार चेन्ज हुन्थ्यो, तर त्यसले विकासमा केही पनि त्यो उनीहरूको चाहिँ सामान्य उसमा केही पनि फरक पार्दैन। यो चाहिँ अब हाम्रो यो अपवादमा हो, यहाँ हामी चाहिँ सबै चिज
तर मन्त्रीज्यू यस्ता रेफरेन्सहरू पनि त छन् नि त। फेरि हामी चाहिँ यो राजनीतिक अस्थिरता भन्दै उम्किन खोजेको हो कि हामीले यसबाट पार पाउन नसकेको, हाम्रो क्षमताले नभेटेको हो त? त्यसो भए
होइन, राजनीतिक रूपमा पनि इच्छा शक्ति रहनु पर्यो। अहिले चाहिँ नयाँ कुरा के हो भने इच्छा शक्ति रहनु पर्यो।
हो, कुरा यहाँ होला नि त, कुरा यहाँ होला नि त। अस्थिरता छ भन्दैमा त्यसलाई पार लाउन सक्ने क्षमता भयो भने त हुँदो रहेछ त।
जस्तो अहिले यहाँले मसँग इच्छा शक्ति राख्नुभयो भनेदेखि म केही गर्न सक्ने परिस्थितिमा छैन। जुन किसिमको मौजुदा परिस्थिति हो, जुन शीर्षकमा हो, जुन कुरा हो, त्यसैलाई मैले कसरी व्यवस्थापन गरेर लैजाने भन्ने बाहेकको अर्को कुनै दोस्रो उपाय चाहिँ छैन। मुलुक चाहिँ अहिले मुलुक कस्तो छ भने 10 महिनादेखि आचार संहिताको चाहिँ वर्ष घोषणा भएको छ। यतिखेर चाहिँ बजेट, वार्षिक बजेट कसरी आएको छ भने कुनै अर्को नयाँ शीर्षकमा मैले चाहना राख्दा राख्दै पनि अथवा म यो चाहिँ बजेट आउनु पूर्वको म चाहिँ बहालवाला मन्त्री भएको भए तापनि आचार संहिताको नाउँमा मैले कुनै पनि सोच र प्लानका
तर ठिकै छ, मन्त्रीजीले थोरै मात्रै चाहनुभयो भने त गर्न सकिन्थ्यो भन्ने कुरा त एउटा यो यातायात विभागका सर्भर डाउन जस्ता कुराहरूलाई पनि त केही हदसम्म त समाधान गर्नुभयो त।
यी कुराहरूलाई जस्तो भएको बजेटलाई र
इच्छा शक्ति राख्नुभयो भने त तपाईँ लाइनमै गएर पनि बसेर केही न केही त सुधार।
बन्न सक्ने पूर्वाधारको गुणस्तरलाई, यसको ड्युरेबिलिटीलाई र चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसको समयको गति फेरि चाहिँ यसलाई समयमै यसलाई चाहिँ कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू जो कसैलाई कुर्नु पर्दैन, यी कुराहरूमा चाहिँ संलग्न रहेर चाहिँ
ओके, ठिकै छ। कार्यक्रमको समय अझै छ, तर निचोड चाहिँ निकाल्न सकिने बेला आइसक्यो कि जस्तो लाग्यो मलाई चाहिँ। यति कुराबाटै अहिलेको अवस्थामा अहिलेको यो मन्त्रीज्यूले भनेको अथवा सारा जगतले पनि भन्ने गर्छन् बेला बेलामा चाहिँ जवाफ दिन सजिलो हुने राजनीतिक अस्थिरताका बीच र अहिलेका नीतिगत व्यवस्थाका बीच चाहिँ यो सडक सुधारका कुराहरूमा चाहिँ खासै केही गर्न सकिन्न है जनताहरू भनेर भन्न सक्ने स्थिति देखियो होइन त?
त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन। किनकि अहिले पनि चाहिँ जुन किसिमको अहिले अब हामीले अहिले कल्पना गरेर नयाँ पूर्वाधार बन्नेवाला छैन, यहीलाई हामीले परिष्कृत गरेर लैजाने कुरा हो।
ठिक छ, अब म ठ्याक्कै त्यहीँनिर पोइन्टमा आएँ, म ठ्याक्कै त्यहीँनिर पोइन्टमा आउँछु।
र जो कुरालाई मैले यहाँ अहिले पनि मैले
अब नयाँ पूर्वाधारको कल्पना अहिले नगरौँ, ठिकै छ होइन। अब सुरुङ मार्ग नै तुरुन्तै बनाउन सुरु गरौँ पनि म भन्दिनँ, तर बनिरहेका परियोजनाहरू, बनिरहेका कामहरू चाहिँ समयमा फत्ते गराउन किन सक्नु भएन? फर इक्जाम्पल अब म लिएर जान्छु मुगलिङ नारायणगढ सडक खण्डको अस्तव्यस्तता, त्यो खालको जोखिममा आउँदाखेरि पनि कहाँबाट कति बेला टाउकामा ढुङ्गो खस्छ भनेर डराउनु पर्ने अवस्था, यसलाई चाहिँ समस्या केले पार्यो?
समयमा
म तपाईँहरूलाई पनि आरोप लगाउँदैन।
म आउनुभन्दा पूर्व जुन किसिमको अवस्थामा चाहिँ नारायणघाट मुगलिङ थियो, मैले कल्पना पनि गरेको थिएन कि दसैँको पूर्व सन्ध्यामा चाहिँ हामीले आवागमन चाहिँ यसलाई सुचारू गर्न सक्छौँ भनेर।
ए
यदि हामी सचेत नभइदिएको भए र चाहिँ हामी यसमा चाहिँ लगाव राखेर चाहिँ हामी यदि यसमा संलग्न नरहिदिएको भए वास्तवमै इम्पोसिबल थियो त्यो।
तर चाहिँ हामीले झकझक्याएर त्यति मात्रै म लगायत मेरो चाहिँ मन्त्रालयका राज्य मन्त्री, सचिवजीहरू, डिजीहरू, परियोजना प्रमुखहरू सबैलाई चाहिँ हामीले डे टु डे यसलाई चाहिँ हामी यसको सामिप्यमा रहेर जुन किसिमको हामीले चाहिँ यसलाई चाहिँ तीव्रता दिने कुराहरूमा चाहिँ आफै संलग्न रह्यौँ। यसले चाहिँ मात्रै चाहिँ हामीले आवागमन, यदि हामीले आवागमन सुचारू गर्न नसकेको भए वास्तवमै चाहिँ हामीले राजधानीमा रहेका चाहिँ जति पनि मानिसहरू जो बाहिरबाट चाहिँ आउनुभएको छ उहाँहरूलाई दसैँको र तिहारको उसमा हामीले गन्तव्यमा पुर्याउन सक्दैनौँ।
हो, पक्कै पनि, पक्कै पनि यो कुरा हामीले पनि देख्यौँ र भोग्यौँ। हामी पनि अहिले काठमाडौँ बाहिर गएर काठमाडौँमा फर्किसकेका छौँ। मुलिङको बाटो रात दिन दुवै समयमा चल्यो, यो स्वाभाविक हो, भोगिएको कुरा हो। घच्याङ घच्याङ खच्याङ खच्याङ जसरी गए पनि अय्यो बाबा हुरुर भएर गए पनि चाहिँ जान चाहिँ गयो है, बाटो खुल्यो, स्वागतयोग्य कुरा यो गर्नुभयो।
तर त्यो पूर्व यो यति छोटो समयमा चाहिँ हामी
मन्त्रीज्यूले पनि भन्नुभयो लामो प्रयासपछि यो सफल गऱ्यौँ, मैले कल्पना पनि गरेको थिइनँ। म अब आउन चाहन्छु हाम्रो सूर्यराजीसँग। यो यति लामो समय लाग्छ, यो यस्तै भद्रगोल गराएर राखिरहन यो बाध्यात्मक परिस्थिति हो, टाइम पिरियडले नै यो ठिकै हो कि यो गर्न सकिने थियो? तपाईँ त इन्जिनियर जस्तो मान्छे थाहा होला नि।
यहाँले मुगलिनको कुरा भन्नुभएको, अब मुगलिनको कुरा त त्यो सबभन्दा पहिला
हजुर, मुगलिङको कुरा गर्दैछु म, टु the point सर्टकटमा बुझिने गरेर ठ्याक्कै भन्नुहोस् त।
त्यसको बेसिक स्टडीमा त्यो 6 महिनाभन्दा बढी नलाग्नु पर्ने हो। हाम्रो राज्य ठिकठाक भएको भए काम गरेर कम्प्लिट गर्नलाई असोज 1 गतेबाट सुरु गरेर जेठको 30 गते सकिने हो प्राविधिक रूपमा।
काम गर्न जम्मा 6 महिना। ओहो,
अब त्यसलाई कसरी गर्ने भन्ने कुरो ठिक गरे गरेनौँ भन्ने 0 पोइन्टदेखि नै हामीले मिस्टेक गर्दै गयौँ, त्यो गर्दाले यो नौबत आयो। त्यो हुँदाहुँदै पनि अझै पनि हामीले
हामीले मिस्टेक चाहिँ के गर्यौँ त्यहाँ? जो ठेक्का दिनुपर्ने हो त्यो कम्पनी सहीलाई दिएनौँ।
होइन, त्यसमा विभिन्न छन् खरिद हो, त्यसमा डिपिआरदेखिको कन्सल्टेन्टका कामदेखि लिएर प्राविधिक अध्ययनदेखि त्यसको डिजाइनदेखि अनि निर्माण व्यवस्थापनदेखि कतिवटा प्याकेज बनाएर सबै कुरा त्यहाँ आउँछन्। अहिले त्यो मिलेन भन्न, तर म ठोकुवाका साथ फेरि के भन्छु भने
तर भूकम्पको र नाकाबन्दीले पनि प्रभाव पारेको छ।
ए
अहिलेको सिभिल इन्जिनियरिङ हाइवे टेक्नोलोजी जुन अभाइलेबल छ हाम्रा जस्तै कन्ट्रीले प्र्याक्टिसमा ल्याएका, त्यसैलाई लागू गर्ने हो भने पनि 6 महिनाभित्रमा सम्पन्न गर्नुपर्ने हो। अब त्यसको लागि के चाहिन्छ भन्दा एउटा ठेकदारले सम्भवतः 5000 ज्यामी, 50औँ त्यहाँ इक्विपमेन्टहरू, राति चाहिँ एकदम फ्लड लाइट, यहाँ तपाईँले राति स्टुडियोमा देख्नुहुन्छ नि, के अरे उसमा राति फुटबल पनि खेलाउँछन् नि, फ्लड लाइट भन्छौँ हो, त्यो गरेर युद्ध स्तर भन्छौँ।
स्टेडियममा हो,
त्यसरी काम गर्नु सडक पर्ने सडक खण्ड हो। त्यो बिँडी खाँदै 12 जनाको टुकुटुकु गर्ने होइन, यति भनौँ म त्यसलाई सम्भव छ।
टुक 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 पारेर।
अब त्योभन्दा भन्दै तत्काल
अब त्यति भन्नुभयो, अन्तिममा अर्को पनि भनिदिनुहोस्, सरकारले जसलाई जसरी जुन जिम्मेवारीका साथ त्यो कामको जिम्मा दिनुपर्ने थियो नि, त्यो दिन नसक्दा नै यो हविगत भयो
हो, त्यसमा लापरवाही यसो भन्नु, सरकारको म नियतमा क्वेसन नगरौँ, उहाँहरूको हुटहुटी उहाँहरूको प्रयास आफ्नो ठाउँमा छ, त्यो होइन।
होइन? मध्यजीसँगै दोष जान्छ भन्ने कुरा त के भयो र?
त्यो हुँदा पनि हेर्नुहोस्, हाम्रो राज्य संयन्त्र नै जब क्षीण र कमजोर हुन्छ त्यसपछि त्यहाँ आउँछन्।
त्योभन्दा अगाडिदेखि नै चलेको काम हो नि त।
अब त्यति भन्दा भन्दै यसमा के हो भने यहाँको प्रश्नको मैले कन्क्लुडिङमा यी सबै सडकका जति अव्यवस्था छन् सर्ट टर्ममा सुधार गर्न सकिने धेरै कुराहरू छन्।
ओके ओके।
जस्तो मन्त्रीजीहरूको म उहाँको हुटहुटी बुझ्छु, लागिरहनु भएको छ, त्यसमा केही देखिन्छ, निराश पनि नहौँ धेरै। हामीले उहाँलाई अलिकति आत्मबल पनि दिनुपर्छ, र अर्को कुरा के हो भने हामीले अहिलेकोमा पनि म उहाँलाई एउटा निवेदन के गर्छु भने यो क्षेत्रको एउटा पेसाकर्मी भएको नाताले कतिपय उहाँको यो 2-3 महिनाकै क्रममा पनि दीर्घकालीन रूपमा नीतिगत रूपमा सकारात्मक परिणत ल्याउने नीतिहरू इनिसिएट गर्न सक्नुहुन्छ।
जगतमानजी हाँसिरहनु भएको छ यहाँ, जगतमानजी हाँसिरहनु भएको छ, यो उहाँ हाँस्नुको कारण पनि हामी मागौँ फेरि।
किनभने अघि यहाँ एसपी साहबले जुन भन्नुभयो नि हाम्रो सडक दुर्घटनाकै कुरो, त्यसैको कुरा गर्ने हो भने दुईवटा छन्।
उहाँलाई अहिले केहीले रोक्दैन।
एउटा हामी संरचनात्मक कारण भन्छौँ। तपाईँ त्यो बाँदर लड्ने भिरमा डोजर रोड बनाइदिन्छ नि त खस्छ खस्छ कुनै ढिलो चाँडो त्यहाँ, त्यो के हो त भन्दा पहिला त्यसको सल्युसन। अब हामी मान्छे भएका ठाउँ जबरजस्ती सडक पुर्याउने होइन, सहजसँग सडक पुर्याइ भएको ठाउँ त मान्छेलाई झारौँ, मान्छेलाई झारौँ।
कस्तो राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त। अहिले भएको त त्यही छ होइन, डाँडाको टुप्पामा दुईवटा घर छन् गाउँमा भने चाहिँ त्यहाँ ठुला पहाडहरू ओधारेर डोजर चलाएर चाहिँ दुईवटा घरका लागि बाटो पुर्याइएको छ, अनि हरेक वर्ष पहिरो जान्छ।
अरू देशले पनि त्यसो गरिसकेका छन् हेर्नु। हो डोजर रोड हो, एक्ज्याक्टली हो। अब ती संरचनात्मक कुराहरू, यी कुराहरू फेरि म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। अरू देशले पनि गरेको छन् त्यस्तो, त्यो गरौँ। त्यसपछि हाम्रा सडकका संरचनाहरू सुरक्षित बनाऊँ। अब अर्को हेर्नुहोस्, यो स्ट्रक्चरमा मोटरसाइकल यहाँ कुरो आएन। मोटरसाइकललाई तपाईँले जतिसुकै सडक सुरक्षित बनाए पनि त्यो साधनै असुरक्षित हो, त्यसलाई मिनिमाइज गरौँ।
कतिपय देशले त त्यसलाई ब्यान्ड जस्तै गरेका छन् लगभग।
त्यसलाई जस्तो मैले यी सकिन्छ भने यहाँको ध्यान आकर्षण गर्छु, रिङ रोडभित्र बस र हाम्रो सार्वजनिक यातायात एकदम राम्रो बनाऊँ, बरु अनुदान दिएर, र रिङ रोडभित्र मोटरसाइकल ब्यान गरौँ। यो
एकपटक त बिचमा कुरा आएको थियो सूर्यराज, फेरि यहाँ त बडो गालीको वर्षा भएको थियो, तपाईँमाथि पनि गाली होला फेरि।
हो होइन मोटरसाइकल त त्यो त हेर्नुहोस्, हामी सहरी विकासमा के भन्छौँ भने मोटरसाइकल चाहिँ एउटा असभ्य सहरको सिम्बोल हो।
त्यो सम्भव छ?
जब तपाईँ 5 स्टार होटलको झ्यालबाट बाहिर यसो हेर्दा ए कमिला जस्ता मोटरसाइकल देखियो भने something wrong with the city भन्छ हाम्रो फरेन इन्भेस्टर त्यसले। हेर्नु, अब त्यसैले अब अर्को जुन सञ्चालनको यो सेफ्टी अथवा सबैकोमा हामीले अल्पकालीनमा धेरै साना साना कुरा गर्ने, दीर्घकालीनमा केमा जानु पर्यो भने सडक प्रविधि हाम्रो जस्तो जोग्राफी भएको देशको लागि उपयुक्त यातायात प्रविधि होइन। त्यसैले हामी रेलवे, टनेल र उच्च प्रविधिमा जानै पर्छ ढिलो नगरी। र त्यसको लागि म मन्त्रीज्यूलाई फेरि ध्यान आकर्षण गरिदिन्छु, सानो एउटा टिप्पणी मात्रै सदर गरेर यी कुराहरू नीतिगत तहमा उहाँको राजनीति, उहाँको दलमा, उहाँको तहमा यो कुरो बुझिदिनु भयो भने
अब तपाईँले भनेका यी कुराहरूमा जानका लागि त यो कुराहरूमा तपाईँकोमा जानको लागि चाहिँ टनेल बनाउला, सुरुङ मार्गबाट गरौँला होइन, मेट्रो रेल गुलाउला भन्ने सपना त फेरि धेरै सपनाका दूरका सपना जस्ता लाग्यो नि त हाम्रो कार्यशैलीले हेर्दाखेरि त।
हो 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 त्यस्तो होइन
तर त्यस कारणले गर्दाखेरि पनि हामी अहिले भएको बाटोलाई चाहिँ राम्रो बनाइदिनुहोस् मात्र भनेको।
होइन। अहिले भएकोलाई मैले त भनिहालेँ नि, भएको बाटोलाई पनि राम्रो बनाऊ, दीर्घकालीनमा हामी त्यता जानुपर्छ।
ठिक छ। अब जगतमानजी, अब तपाईँ हाँसी पनि रहनु भएको छ होइन, अब तपाईँ लामो समय काम गरेर कतैतिरबाट पनि केही सहयोग नभएर नपत्याएको अवस्था पनि होला जस्तो लाग्यो मलाई उहाँलाई, त्यो भुक्तभोगी भएर पनि होइन। अब तपाईँलाई म अर्को विषयवस्तुको उठान गर्न एउटा आधार क्रिएट गरिदिन्छु। सडक सुरक्षामा ट्राफिक प्रहरीको भूमिका चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? मैले त यो बाटोमा धेरै देख्छु होइन, धेरैले देख्नु भएको छ ट्राफिक प्रहरीको भूमिका चाहिँ बडो द्वैत टाइपको हुन्छ कि, कहिले बडो कडाइ, कहिले चाहिँ आँखा चिम्लेर फर्किने।
यसमा एकदम कस्तो छ भने म्यानुअल्ली गरेर हुँदैन। अब हेर्नुहोस्, हामी जति ट्राफिक पुलिस बाटोमा उभिने हाम्रो काठमाडौँ जस्तो कुनै पनि सहर छ जस्तो चाहिँ मलाई लाग्दैन।
ए
एउटै चोकमा 10, 12, 13, 14 जना बस्ने असुरक्षित तरिकाले त्यो छैन, एकदम असुरक्षित छ।
र यति असुरक्षित तरिकाले ट्राफिक प्रहरी एकदमै असुरक्षित छ है, यो कुरामा कसैले ध्यान दिएको छैन।
हाम्रो कतिजना त मै हुँदाखेरि पनि कतिजनाले ज्यान गुमाउनु पर्यो गाडीको ठक्करबाट।
हो, र गाडीको ठक्कर, धुवाँ धुलोको त्यो प्रदूषणको प्रभाव कति पर्या होला उहाँहरूलाई होइन?
यसमा चाहिँ के भन्छ भने हजुर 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 यो ट्राफिक म्यानेजमेन्टमा अब त्यो व्यक्तिगत कुराहरू छोडिदिउँ, भोलि कुन के अवस्था आउन सक्छ हेर्नुहोस् है। मैले यो कुरो म धेरै पहिलेदेखि भनेको छु, भोलि ट्राफिक पुलिसले ह्युमन राइट्सको उसमा गएर ल मेरो स्वास्थ्यको कारणले गर्दा म काठमाडौँको ट्राफिक पुलिसमा बस्न सक्दिनँ भन्यो भने राज्यले के गर्छ? त्यो मेरो अधिकार छ कि छैन? त्यतिखेर बोल्नु पाउने छ नि, मेरो अधिकार छ नि। म ट्राफिक पुलिस काठमाडौँमा बस्दिनँ, मलाई पोस्टिङ गर्दा पोखरा गरिदेऊ, धनगढी गरिदेऊ भन्न पाउने अधिकार छ कि छैन?
यो त गम्भीर कुरा आयो त।
भोलि नगर्ने हो नि यो त हामी आउँछ अब यो दिन, कुनै दिन ट्राफिक पुलिसले राज्यलाई मुद्दा हाल्छ हेर्नुहोस्, भनेको थियो भन्नु होला, लेखेर राख्नुहोस्, राख्छ। किन उसले कि यो पोल्युसन ठिक गर्नु पर्यो, नभए चाहिँ नि त ऊ बस्नुपर्छ भन्ने कर त छैन
हो,
स्वास्थ्यको अधिकार छ संविधानमा,
नि। यो सिरियस कुरो हो नि यो, भोलि मुद्दा हाल्छ ट्राफिक पुलिसले।
होइन, गम्भीरै छ नि, गम्भीरै छ नि। देख्दाखेरि त ट्राफिक प्रहरीको शारीरिक अवस्था र उहाँको
मौलिक अधिकार
हो
स्वास्थ्य हेर्ने हो भने त कसरी उभिनु भएको छ होला भने जस्तो लाग्छ त हामीलाई पनि।
हो त्यो एउटा कुरो भयो। र अर्को म अर्कोतिर जाउँ, म प्रिन्सिपलतिर जाउँ है।
Okay okay
धेरै ईका कुराहरू आए। मेन चाहिँ काठमाडौँमा अहिले म्यानेजमेन्टको लागि 3 ईको कुरा गर्छु म, अरू 7, 9 ई आइसक्यो अहिले, 3 ईमा त अहिले महत्त्वपूर्ण एजुकेसन, इन्जिनियरिङ एन्ड इन्फोर्समेन्ट भन्छ है।
ओके।
अब एजुकेसन हाम्रो ट्राफिकको के छ तपाईँलाई थाहा छँदैछ, कहाँ छ एजुकेसन? अब हामीले ड्राइभरलाई गाली गर्छौँ, त्यो माइक्रोको ड्राइभर कहाँ भने ड्राइभरको प्रोडक्सन कहाँबाट छ, कसरी भएको छ ड्राइभर प्रोडक्सन? अनि अर्को एउटा कुरो म सँगसँगै के गरिदिन्छु भने नेपालमा अहिले मैले पुलिसको कुनै पोजिटिभ गर्न खोजे होइन, यसलाई पुलिस भएर गर्न खोजे होइन कि पुलिसको बिहेभ राम्रो खोज्छ, ड्राइभरसँग नराम्रो भयो भन्छ कि, मैले धेरै ठाउँमा कुरा गरेको छु कि। अनि त्यहाँबाट हाम्रो ड्राइभरको प्रोडक्सनमा ड्राइभर साहबहरू रिसाउनु होला, नरिसाउनुहोस्, मेरो यो कुरा म तपाईँ मार्फतै भन्न चाहन्छु। हाम्रो ड्राइभरको प्रोडक्सन के छ, कुन लेभलबाट आएको छ ड्राइभर, सबै होइन, विशेष त सार्वजनिक सवारी साधनका उसको लेभल त तल्लै छ, उसले जाने छैन के हो कल्चर भन्ने कुरो बिचरा है, त्यो जाने। अनि ड्राइभर छ हाम्रो यति तल, पुलिसको खोज्छौँ, ब्रिटिस र जापानिज पुलिसको बिहेभ खोज्छौँ। म चाहिँ के भन्छु भने तल्लो स्तरको ऊ छ एउटा छ, एउटा माथिल्लो स्तर छ, कि चाहिँ पुलिसलाई पनि तल्लो स्तरमा लैजाउँ कि चाहिँ ड्राइभरलाई पनि माथिल्लो स्तरमा लैजाउँ, अनि बल्ल कुरा मिल्छ के।
अब कुनै अपग्रेड गरौँ।
ल 3 ईको कुरामा अब एजुकेसन त्यस्तो छ अवस्था है हाम्रो।
ओके ओके ओके, अब छिटो छिटो जवाब दिनु होला।
अब इन्जिनियरिङको पार्टमा अहिले सर इन्जिनियर साहब हजुर हुनुहुन्छ, म तपाईँलाई मैले धेरै जसो मेरो डिस्कसनमा झगडै पर्थ्यो कि जसो प्रेजेन्टेसनमा रोडको इन्जिनियरले आएर what is the causes of the accident भन्दाखेरि न्यारो रोड सार्प बेन्ड भन्छ क्या, भन्न सुहाउँछ इन्जिनियर साहबले? जसले बाटो बनाउँछ उसैले न्यारो रोड र चाहिँ नि सार्प बेन्ड भन्न सुहाउँछ? त्यो त उहाँको दायित्व हो नि, होइन इन्जिनियर साहब? यथार्थ हो नि यो कुरो। त्यो नभन्नुहोस् भनेर डिस्कस पर्थ्यो कि हाम्रो इन्जिनियरिङको पार्टमा। रोड इन्जिनियरिङ त हाम्रो हेर्नुहोस्, अब तपाईँले देखिहाल्नुभएको छ काठमाडौँको रोड इन्जिनियरिङ, बाटो ठुलो बनायो, इन्टरसेक्सन म्यानेजमेन्ट जिरो। अनि कसरी हुन्छ? इन्टरसेक्सन नमिलाइकन म्यानेजमेन्ट नमिलाइकन ट्राफिक कहाँ फ्लो हुन्छ? तपाईँ टुँडीखेल जत्रो बाटो बनाउनुहोस् तर हुँदैन सफल। इन्जिनियरिङ त्यस्तो हालत छ हाम्रो, कहाँबाट निस्किने छ, कुन ठाउँबाट, सर्टेन ठाउँ हुन्छ नि।
त्यसपछि अर्को, त्यसपछि अर्को।
अनि त्यसपछि आएर इन्फोर्समेन्ट हो, रिजल्ट आउनको लागि इन्फोर्समेन्ट हो, तर यो डिले, यो चाहिँ क्विक रिजल्ट हुन्छ। इन्फोर्समेन्टले रिजल्ट चाहिँ एकदम छिटो आउँछ। ए पुलिस ल मापसियो कारबाही गर्यो, छिटो रिजल्ट आयो नि, लेन डिसिप्लिनको छिटो रिजल्ट आयो नि, तर त्यो ड्युरेबल हुँदैन।
छोटो समयलाई हुन्छ।
ओके, अब म तपाईँलाई मेरो प्रश्नको उत्तर आएको छैन, तपाईँले आफ्नो तर्फबाट धेरै कुरा राख्नुभयो मेरो प्रश्नभित्र रहेर।
हजुर हजुर हजुर
मैले ठ्याक्क प्रश्न गरेको के थियो भने ट्राफिक प्रहरीले जे काम गर्नुपर्ने थियो सडकमा उसले त्यो काम नगरिँदाखेरि पनि सडक असुरक्षा बढेको हो कि होइन भनेर भन्न खोज्दैछु।
हो, त्यो पनि त्यसमा पनि छ इन्फोर्समेन्ट। म त्यही आउँदै थिएँ, इन्फोर्समेन्टमा चाहिँ कति गर्ने हो, इन्फोर्समेन्ट गर्नलाई पनि कुन पाराबाट गर्ने, गाली गरेर गर्ने कि फाइन गरेर गर्ने कि, यो त भर्खर भर्खर
हो, त्यो इन्फोर्समेन्टभित्रै छिर्नुहोस् तपाईँ, त्यहाँ पनि गडबडी त छ नि फेरि। अथवा आफूले गोजी भरेर गर्ने कि?
त्यो भित्री कुराहरू अर्कोतिर छोडौँ, त्यता त्यो पनि छ, छैन भन्दिनँ म, त्यो छ, थियो, छ पनि होला, अहिले म छ भन्न मिल्दैन, मैले म थियो भन्छु त्यो कुरालाई चाहिँ, किन म प्रेजेन्ट अहिले म त्यहाँ छैन।
म त्यता जाँदैछु, म फेरि त्यता जाँदैछु। तर अहिले मैले देखेको कुरा के हो भने सडकमा बसेको ट्राफिकले जति सुरक्षाको पोइन्ट अफ भ्यूबाट सबैमा वाच गर्नुपर्ने छ नि, सबै गाडी सबै ड्राइभरहरूलाई, त्यो चाहिँ गर्दैन बेला बेला।
हजुर हजुर बस हो, त्यो म मान्छु।
किन भने कि अब अहिले दसैँमा जाँदाखेरि माइक्रो बस अथवा त्यसलाई हाइस पनि के भनिन्छ, त्यसको अगाडिको सिटमा ड्राइभर पछि दुईजना मात्रै बस्न मिल्छ है त ड्राइभरसँगै।
हेर्नुहोस्, मान्छे हो, मान्छे हो, हो, आह हो, एकदम ड्राइभरसँग
तर अहिले तमाम त्यस्ता गाडीहरूले काठमाडौँबाट दसैँमा घर जाँदाखेरि ड्राइभर बाहेक तिनजना राखेर लिएर गए, मै पनि तिनजनाको बिचमा बसेर गएँ। यस्तो गर्न मिल्दैन भन्दा दाइ व्यवहारिक कुरा बुझिदिनुहोस् न भनेर उही गाउँकै ड्राइभर पर्छ, त्यसलाई पनि मैले कम्प्लेन गर्नसम्म गाह्रो पर्ने स्थिति आयो।
हो हो हो, मिल्दैन मिल्दैन त्यो, हो हजुर
मेरो अपेक्षा के थियो भने बाटोमा उभिएको ट्राफिक प्रहरीले देख्नेछ र एक्सन लिनेछ, त्यो ट्राफिक प्रहरी आयो भने मैले आँखा सन्काइदिएर यहाँ तिनवटा राखेको छ के हो यो भन्नु भनेको, ट्राफिक प्रहरीले त्यो गाडीतिर हेर्दै हेर्दैन, उता फर्केर बस्छ।
हजुर हजुर हो, हेर्दै हेरेन हो।
यो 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 फेरि लापरवाही।
हेर्नुहोस्, यो म्यानुअल्ली गर्दाखेरि गाह्रो छ हाम्रो त भ्वाङ्के कता ऊ मन्त्रीज्यूले भन्नुभएको थियो नि यता हेर्ने कि, होइन होइन मैले भन्न खोजेन, मैले त्यो भन्न, हाम्रो चाहिँ के हेर्ने भन्ने कुरा हो।
तपाईँले जसरी मन्त्रीज्यूतिर भङ देखाइदिनुहुन्छ नि, आफ्नैतिर पनि भङ त ठुलै छ फेरि।
सर्टेन अब विकसित मुलुकहरूमा एउटा गल्ती हुन्छ, एउटा हेर्ने इन्फोर्स गर्न सजिलो हुन्छ। हाम्रो त सबैतिर गल्ती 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 छ, सबैतिर प्रब्लमै प्रब्लम छ, त्यो पनि एउटा प्रब्लम हो। र अर्को एउटा कुरो ट्राफिक पुलिसले एक्टिभली काम गर्न सक्दैन भन्ने कुरा, जस्तै 8 घन्टा हो नि ह्युमन राइट्सको उसमा त 8 घन्टाभन्दा काम, हाम्रो 16, 17, 20 घन्टा पनि काम गर्ने अवस्था छ के, त्यो अवस्था पनि छ फेरि, त्यो चाहिँ त्यो एउटा कुरो छ।
हो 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 हो, यो फेरि अर्को कुरा हो। हो, ठिक छ ठिक छ। अब म सिद्ध बाबातिर जान चाहन्छु। सिद्ध बाबाको पहिरोले अहिले पनि 3-4 जनाको ज्यान गइसकेको छ। हरेक वर्षको यो सङ्कट, दोस्रो कृष्णवीरको नामाकरण। मन्त्रीज्यू, यो चाहिँ के भइरहेछ त्यहाँ, यो किन यस्तो दुर्दशा
यसका बारेमा चाहिँ अध्ययन भइसकेको अवस्था हो र अहिले पछिल्लो समय र चाहिँ हामीले विशेष गरेर चाहिँ एकदमै अप्ठ्यारो चाहिँ जियो बनोट भएका कारणले गर्दा त्यो ठाउँमा चाहिँ हामीले मौजुदा परिस्थितिबाट सम्भव नभएको र यसलाई चाहिँ टनेलको रूपमा अलिकति हल्का रूपमा गरेर हामीले एउटा नयाँ अर्को चाहिँ डाइभर्सन चाहिँ खोजेर चाहिँ पाल्पातिरको एक्सिसलाई चाहिँ तयार गर्न सक्यौँ भने हामीले त्यसलाई चाहिँ छिटो गर्न सक्छौँ।
पहिलेदेखि?
हामीले चाहिँ सानो माथिबाट आउने स्लाइडहरू माथिबाटै चाहिँ तल
अब ठ्याक्क प्रश्न, कहिलेसम्म गर्छौँ होला? अब जनताले जान्न चाहेको त यही त हो नि, पश्चिम नेपालको लाइफलाइन हो त्यो, यो खालको सन्तास फैलाइरहेछ त्यसले, एकदम गाह्रो भयो। कहिलेसम्म त्यो सुध्रेला? यो वर्ष सकिन्छ?
छिटो सायदै हामी छिटो प्रक्रियामा चाहिँ लैजाँदैछौँ। आजभन्दा 3 दिन पहिले मात्रै मैले चाहिँ यसका बारेमा इनिसिएटिभ लिएको छु र चाहिँ
हेरौँ, ठिक छ। मन्त्रीज्यू आफ्नो यो मन्त्रालय छोडेर गए पनि तपाईँलाई सम्झनेछन् पछि मान्छेले, यस्तो भन्नुभएको थियो भयो, यस्तो भन्नुभएको थियो भएन भनेर, होइन?
एकदमै त्यो बाहेक अर्को विकल्प नै छैन।
सूर्याजी, यो के यसलाई छिट्टो त्यहाँ काम गर्नका लागि अरू केही विकल्प छ तपाईँको इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट?
प्राविधिक सल्युसन नै हो जुन मन्त्रीजीले भन्नुभयो र त्यसको लागि हामीले के गर्नुपर्ने भने यस्ता समस्याबाट थोरै त्यो प्राविधिक समाधानको लागि हाम्रा संयन्त्रहरू बनाउनु पर्यो कि। अब अहिले समस्या के हो भने मन्त्रीज्यूकै ठाउँबाट उहाँको इच्छा शक्ति हुँदाहुँदै पनि जस्तो टनेलको भन्नुभयो, त्यो टनेल भन्ने बित्तिकै विदेशी कन्सल्ट्यान्ट चाहियो, ठेक्कापट्टा गर्ने 6 महिना लगाइदिन्छ अनि 2 वर्ष लाग्छ स्टडी गर्ने। त्यस्तो कुराहरू अरू देशमा त यहाँ हाम्रो इन्जिनियरिङ क्याम्पस देशको सबभन्दा राम्रा ब्रेन भएका यहाँ छन् युवाहरू, तिनलाई एक हप्तामा गर्न, एक हप्तामा गराइदिन सकिन्थ्यो।
मन्त्रीज्यू, नेपालमा इन्जिनियरहरू नै नभएको हो कि तपाईँहरूले नपताएको हो? यो चाहिँ मलाई साँच्चै बुझ्न मन लाग्यो। उहाँ इन्जिनियरहरूले भन्नुहुन्छ हामी सक्षम इन्जिनियर नेपालमा छौँ, तर हामीलाई काम दिँदैन, बाहिर खोज्छ भन्नुहुन्छ।
जस्तो
अनि सरकारको तर्फबाट कुरा के आउँछ भने नेपालमा प्रोडक्सन नै छैन भन्ने हुन्छ। खास के हो?
यो प्रोडक्सन छैन भनेर त भन्न मिल्दैन, दुई किसिमको कुरा छ।
ठ्याक्कै सही बताइदिनुहोस् त आज।
एउटा हामी आफै पनि अब सरको विद्वता त अब चाहिँ हामीले लिन सक्नुपर्ने हो, तर धेरैजसो यस्तो विद्वत वर्ग पनि छ जो विदेशका लागि चाहिँ अत्यन्त चाहिँ उर्वर छ र मुलुकका लागि उर्वर छैन।
तर उहाँहरू त मुलुकमै आएर भिडेका मान्छेहरू, उहाँलाई नभनौँ है, उहाँलाई मात्रै नभनौँ, उहाँहरू जस्ता।
र उहाँहरू मैले भने उहाँहरू जस्ताको जस्तो मैले आइटीकै क्षेत्रमा पनि सबभन्दा पहिले इन्जिनियरिङ कलेजकै आइटीको प्रमुखलाई सबभन्दा पहिले के कति कारणले चाहिँ यो हुन्छ भनेर मैले चाहिँ परामर्श लिएको अवस्था हो। र चाहिँ विशेष गरेर हामी राजनीतिक कर्मीले पनि हामीले आफैले हुनुभन्दा पनि यी विज्ञ प्रपर लाइनको विज्ञ चाहिँ कहाँ हुन्छन् भन्ने कुराको पहिचान हामीले पनि राख्नु पर्दछ।
र मुलुकसँग हामीसँग हामीले परिचालन गर्न नसकेको परिस्थिति मात्रै हो। हामीसँग चाहिँ यथेष्ट रूपमा चाहिँ प्राविधिकहरू प्रविधि नभएको कुरा चाहिँ होइन, तर त्यसलाई चाहिँ हामीले चाहिँ प्रपर युटिलाइज गर्न नसकेको परिस्थिति हो।
ए तर कहिलेकाहीँ फेरि मन्त्री स्तरबाटै आउँछ, हजुरले नभन्नु होला नेपालमा प्रोडक्सन नै छैन भन्ने खालका कुराहरू पनि आउँछन्।
त्यो कुरामा किनकि म पनि एउटा चाहिँ विशेष गरेर प्रविधिमा विश्वास गर्ने मानिस, म आफू पनि एउटा शान्तिनु विज्ञानको विद्यार्थी भएको चाहिँ नाताले पनि नेपालको चाहिँ बस कुरो त्यो हो।
मैले चाहिँ यो प्रश्न उठाएको। ठिक छ, ठिक छ, यो देशभित्रैको दक्षताको प्रयोग होस्, हाम्रो चाहना यति मात्रै हो। किनकि उहाँहरूले दाबी गरिरहनु भएको छ कि बाहिरको भन्दा हामीले नै काम गर्न सक्छौँ, तर पाइँदैन, दिँदैन भन्ने खालको
तर यो कुराको पनि
होइन, भन्दा भनेको होइन,
कुरा आइरहेको छ।
यो त्यति मात्रै होइन, अलिकति
जतिकै हाम्रो संस्थागत कमसेकम त्यो संस्थागत फ्रेमवर्क हुनु पर्यो।
मैले यहाँनिर राखेँ कि यो चाहिँ निजी क्षेत्र, विशेष गरेर प्राज्ञिक क्षेत्र र चाहिँ राज्यले पनि सजिलोसँग आँखा पर्ने र चाहिँ राज्यले सजिलोसँग ग्रहण गर्न सकिने खालको चौतारी हुनु पनि जरुरी छ के। तर यहाँ आफ्नो आफ्नो चाहिँ स्वभाव र आफ्नो आफ्नो क्षमताका कारणले आफ्नो क्याम्प खडा गर्ने प्रवृत्ति भएको छ, त्यो आपसमै इन्टरसेक्ट भएको छ, आपसमै बाइसेक्ट भएको छ।
अब त्यो चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो, त्यो चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो।
यसका कारणले गर्दाखेरि पनि कुन चाहिँलाई एउटालाई लिँदाखेरि अर्कोले नाक खुम्च्याउने, अर्कोलाई लिँदाखेरि अर्को, अनि तिनीहरू पनि चाहिँ के भएका भने कहीँ न कहीँ राजनीतिक गन्धसँग जोडिएको हुने, यो नै चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण अवस्था चाहिँ यो हो।
तर हो, मैले त्यही भन्न थालेको थिएँ, तपाईँहरूले पनि खोजी खोजी आफ्ना आफ्ना छाता उडाइदिने फेरि उहाँहरूलाई। अब यो तपाईँहरूले छाता उडाइदिन पनि छोड्नु पर्यो फेरि। अलिकति इन्जिनियर साथी आउनुहोस्, इन्जिनियर सङ्गठन खोलौँ भनेर आफ्नो बिललाई लगाइदिइहाल्ने, अनि अर्को पार्टीले पनि अलिकति इन्जिनियर लाने।
म आज तपाईँको यो कार्यक्रमबाट म आह्वान गर्न चाहन्छु, नेपालमा यदि आइटीको क्षेत्रमा यति विद्वता छ भने नेपालको म जस्तो एउटा नन प्राविधिक मानिसले फ्लाइओभर र सबवेका बारेमा मैले विभागलाई निर्देश गरिसकेको छु र पोइन्ट आउट भइसकेको छ।
अनि
यदि नेपालको ट्राफिकलाई नियमन गर्ने हो भने लाइटिङका आधार बिना, जसरी अहिले भर्खरै उहाँले भन्नुभयो हाम्रो चाहिँ एसपी साहबले कि लाइटिङका लाई हामीले लाइटिङको माध्यमबाट ट्राफिकलाई इन्स्टल नगरिकन हामीले ट्राफिक अब कन्ट्रोल गर्न सकिने परिस्थिति छैन।
छोटकरीमा
एक दोस्रो कुरा, उच्चतम विश्व प्रविधिलाई इन्स्टल गरेनौँ भनेदेखि प्रविधिको क्षेत्रमा हामी चाहिँ र चाहिँ यो मैले अहिले भने यो प्राइभेट अहिले कुरा के भयो भने यो नहुन सक्नुको पछाडि के छ भने हामीले कन्सल्टेन्ट हायर गऱ्यौँ, कन्सल्टेन्टले ल्याएको दायराभन्दा बिड गर्ने बिडर चाहिँ बाहिर गयो, आउट अफ चाहिँ गयो।
होइन होइन, यो कुरा त भेग हुन्छ क्या फेरि। अब यो कति सुनिरहने उच्च स्तरीय प्रविधि।
हाम्रो चाहिँ खरिद ऐनले के गर्दछ भने त्यसलाई स्वीकृत गर्न दिन सक्दैन। त्यसैले मैले सडक विभागलाई तयारी गर भन्नु बाहेक मसँग केही उपाय रहेन।
तर म यति मात्र भन्न सक्छु, तर यति मात्र भन्न सकिन्छ, तपाईँहरू राजनीति गर्ने मान्छेहरू र आएर राज्य संयन्त्र हाँक्ने मान्छेहरूले चाहनुभयो भने सबै कुरा सुधार्न सकिन्छ, यसमा त शङ्कै छैन।
त्यसैले म आह्वान गर्न चाहन्छु, मलाई भन्न मात्रै पाइने छैन, मलाई ती प्रस्तावहरूको पनि मैले अपेक्षा गरेको छु।
अब तपाईँ
यो रोड एक्सिडेन्ट भनेको म्यानमेड हो कि, म्यानमेड हो।
हो
म्यानमेड जे कुरो पनि प्रिभेन्टेबल हुन्छ, तर त्यसमा चाहिँ नि कमिटमेन्ट चाहिँ चाहिन्छ। त्यसमा कमिटमेन्ट को कसको हुनुपर्छ त्यो तपसिलका कुराहरू भए। त्यसकारण नेपालमा रोड ट्राफिक एक्सिडेन्ट चाहिँ 100% रोक्न सकिन्छ। यो सकिँदैन भन्नेमा चाहिँ म जानै सक्दिनँ।
हस्, धन्यवाद। अपेक्षा गरौँ, हामी यही अपेक्षा गर्छौँ तपाईँहरू सबैतर्फबाट आफ्नो भूमिका निर्वाह होस्। यहाँभन्दा त हामी के भन्न सक्छौँ र, होइन? हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम सरोकार आजलाई यति नै। नेपालमा विशेष गरेर सडक सुरक्षामा कसले के ध्यान पुर्याउनुपर्छ, सडक सुरक्षाको काम किन प्रभावकारी सम्बन्धित निकायले गर्न सकिरहेका छैनन् भन्ने विषयमा हामीले आजको बहस केन्द्रित गऱ्यौँ। कार्यक्रम सरोकारबारे कुनै सल्लाह र सुझाव अनि टिका टिप्पणी भए हाम्रो इमेल एड्रेस sarokar@kantipurtv.com लेखी पठाउनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।